बोक्ने रहेछ।
यसरी हल्लिरहेको छ कि भाइ, तपाईँ निस्किनु, त्यो टेक्नु माथि रडमा टेक्नु।
एकैचोटि सकेर जानु त ल के हो। ल
अहिले भर्खर गरिरहेको छैन यो होइन।
यो आज चाहिँ हामी खाना खाने टाइममा तलबाट त्यो बुलडोजरी भर्छन्, तलको सानो टुक्रा टाढा सबै ल्याउँछ।
अहिले यो यसलाई चाहिँ यसले पनि त तारले पुरा तानेर छ वाल पनि।
होइन, त्यही कारणले ऊ काठ लगाएको छ। त्यो त पछि गर्ने हो,
यो त सबै फिनिसिङ हुन्छ नि। लागि तपाईँलाई स्पेसली आज चाहिँ हामीले सल्लाह गरेको है साथीहरू, ल यो ध्यान दिनु ल।
ल
यति होइन नवीन सर, ल thank you. ल पारी सबैजना छ यहाँ दुईजना छोडेर सबैजना।
ल धन्यवाद। ल पारी जाउँ अब आका साथ। ल हेर्नुहोस् है, लाग्नुभयो उहाँहरू लट्ठा लिनको लागि।
लट्ठा ल्याउनको लागि।
ल लट्ठा लिनको लागि लाइनै छ है। अब देश बनाउँछ
हामी पारी जाँदैछौँ है।
पारी लट्ठा तान्नको लागि होइन सर? ओहो, कस्तो अप्ठ्यारो ठाउँ रहेछ यहाँ त। ओहो, यहाँ त के हो, यो भित्र के बस्छ यस्तो? ओ ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले भर्खरै मात्रै ल्याइसक्नु भएको छ डेटमेन्ट। यसरी डेटमेन्टको बिम चाहिँ यसरी बाँधेर, रड बाँधेर मजाले कसेर ल्याइसक्नु भएको छ। तल सोलिङ हुँदैछ, सोलिङ सकिएपछि त्यहाँ तल राख्दै हुनुहुन्छ उहाँले।
उहाँहरूले
ल हेर्नुहोस्, यहाँ तल सोलिङ सकिन लागेको छ, त्यसपछि त्यहाँ राख्दै हुनुहुन्छ। हाम्रो सब इन्जिनियर पनि यहाँनिर एकदम रेडीमा हुनुहुन्छ भने यहाँ हाम्रो डम्बर सर पनि लागिसक्नु भएको छ यहाँनिर।
अझै ल्याउँ साथीहरू, तगारी
इन्जिनियर साहबले पनि रोडाहरू हालिरहेको छ।
धेरै बन्द नगर्नु, कङ्क्रिट।
ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, धमाधम काम भइरहेको छ।
रोडा दिन त दुई तिन तगारी अब ज्यादा होइन, दुलो अब त्यतिको आउनु।
ल रोडा हाल्ने काम भइरहेको छ।
लिएको छ जाली यो डेडमेन बिम।
ल ल यसरी डेडम्यान बिम चाहिँ यसरी उहाँले श्रमदाताहरू, इन्जिनियरहरू सबै, मिस्त्रीहरू सबै मिलेर चाहिँ
दाताहरू
दिइहाल्छ क्या भाइ।
यसरी चाहिँ उहाँले ल राख्दै हुनुहुन्छ। सोलिङ तल सकिसकेको छ।
सोलिङ सकियो र अब डेडम्यान बिमको यो जाली चाहिँ यहाँनिर राख्दै हुनुहुन्छ।
ल सोलिङ सकेर यहाँ उहाँले डेडम्यानको बिम राख्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ओहो हो, ल खतरा खतरा भइरहेको छ।
र यो चाहिँ लट्ठा लिएर यहाँनिर चाहिँ फ्याँक्नुपर्ने र लट्ठाको भनौँ न भोल्युमेट्री चाहिँ सम्पूर्ण जति लोड हुन्छ त्यो चाहिँ रहन्छ।
ल हेर्नुहोस् है, यसरी तपाईँको यसरी बिम राख्दैछ, त्यस पछाडि लट्ठा बाँध्ने काम हुन्छ। ल तान्नुभयो साथी हो। ल हाम्रो इन्जिनियर साहब, ए इन्जिनियर नम्बर सर, ए झन्डै जान्नुभयो। आमामामा, हत्तेरिका झन्डैले।
अलिकता उतातिर
थोरै उता के पर यता भित्रपट्टि
अलिक यता होइन
ओहो हो हो, ल हेर्नुहोस् है, यसरी
पर नि त फेरि
ल कमिलाको ताँती जस्तै हुनुहुन्छ।
यसलाई राख्ने काम भइसक्यो।
हेर्नुहोस् है,
ल
एकछिन।
ल उहाँले यता यता भन्दै हुनुहुन्छ।
एकछिन एकछिन सर, प्लिज एकछिन।
अलिक यता यता
नम्बर सर, नम्बर चाहिँ उहाँको मात्रै सुन्नु न पहिला ल, उहाँले कहाँ सेट गर्छ भन्नु स्केल। बिस्तारै गरौँ न।
नवीन सर अलिक यता यता गरौँ, किन ढल्काउनु पर्छ नि त।
पछि गरौँ, पछि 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 सेन्टरिङ गर्नुपर्छ, सेन्टरिङ गरेर
पछि
ल आउनु,
अनि गरौँ
ए हो,
ल
दुईजना मात्रै सेट गरौँ न।
ल। लट्ठा हाल्दाखेरि
ल ल
अब यो यहाँ राखियो सर, अब के हुन्छ काम?
माटो ज्यादा नझार्नु न।
अब
अब त फर्मा अगाडि लगायो अनि इन्क्लाइन सेटिङ गर्नुपर्छ नि,
भनेको ए ढलाईको काम सुरु हुन्छ अब,
पाइपहरू राख्नुपर्छ।
डलाई ल ल जानकारी गराउनु भएको छ
पाइपहरू राख्ने र ढलाई काम सुरु हुन्छ।
यसलाई भएको यो।
इन्जिनियर साहबले।
होइन, कहाँ हुने यो त यस्तो हुन्छ, लट्ठा बन्नुपर्छ, यो पाइप हाल्नुपर्छ होइन, पछि सबै हालिसकेपछि अनि यसलाई धागो हाल्छ होइन, सेन्टरिङ गरेर
ए यसलाई यसो गरौँ नवीन सर, ढुङ्गाले चेपेर राख्नु। नवीन दाइ ढुङ्गाले चेप्न त त्यो ढुङ्गा
यसलाई ढलाइ चाहिँ हुन्छ कि हुँदैन?
ढलाई आज
हुँदैन होला,
ढलाई त त्यो पाइप ऊ त्यो लट्ठा बोकेर ल्याउनु पर्छ नि।
सबैले इलुङ दाइ ढुङ्गा राख्नु, ढुङ्गा राख्नु, च्याप्नु न।
आज हुँदैन।
पर्दैन।
आज
ए सुन न, यो दाइरा हल्लिन्छ न, त्यो ढुङ्गा राखिराख्नु न,
लट्ठा बोकेर ल्याउने काम पनि छ।
उता साइडमा राख्नुहोस्।
आज त थुप्रो रहेछ त, लट्ठा पनि बोक्ने रहेछ।
यसरी हल्लिरहेको छ कि भाइ, तपाईँ निस्किनु, त्यो टेक्नु माथि रडमा टेक्नु।
एकैचोटि सकेर जानु त ल के हो। ल लट्ठा अडाउनको लागि चाहिँ हाम्रो यहाँनिर इन्जिनियर साहबहरूले राख्दै हुनुहुन्छ, मिस्त्रीहरूले राख्दै हुनुहुन्छ। एउटा काठ यसरी राख्दै हुनुहुन्छ, लट्ठा अडाउनको लागि रहेछ यो, होल्डिङको लागि हो यो।
बिस्तारै तान्नुपर्छ है।
ल।
पर्दैन
यति अड्किन्छ
होइन।
नवीन सर, यो दुईवटा त्यो टावर छ नि, त्यो धेरै अब यता आउँदाखेरि के लाग्छ भनेर मैले हो क्या।
यो दुईवटा टावर फाइनली सेट भएको छैन नि त।
के हुन्छ यो कस्तोमै हालेको यो त्यसो भएको यहाँ त हाल्दैन, के गर्ने नै के हुँदैन, सबै यहीँ गर्ने भन्दा यहाँ अगाडि त्यहाँ बाँकी हुन्छ, यहाँ फ्री गर्ने होइन।
होइन, यो त काम गर्दा यसो दाहिनेमा ठोकिन्छ भनेर क्या। ल ठिक छ त्यसो भए।
यहाँ किनकि फ्री नगऱ्यो भने त लोडले तान्छ नि, एक्काइरहेको हुन्छ क्या। त्यो भएर यहाँ बन्द गरिदियो भने तल पछाडिको सेफ हुन्छ।
ठिक छ, तपाईँहरूको आइडियाले गर्नु।
मेसिन लगाएर
यसले चाहिँ होल्ड गर्छ।
हिसाबमा चाहिँ यो
लट्ठा सोने एउटा नगरे तुइनमा ल्याउनु त वारी सर र।
पारिपट्टि राख्यो भने त्यो स्पेस कम छ नि पारिको हाम्रो 6 मिटर मात्रै छ होइन। यता लामो भयो भने धेरै तान्ने भयो नि
उसो यसो गरौँ न, ट्विनबाट तान्नु मिल्छ?
मिल्छ, टुप्पो लाएर होइन, टुप्पो बाँधिदिने, बिस्तारै बिले गर्दै ठेल्दै पठाउन।
मिल्छ, तर झट्का देला होइन, बिस्तारै टुप्पोलाई यस्तो मर्काउने, टुप्पोलाई भाँचिदिने यसरी होइन। यहाँ बुलडोजर बाँधिदिने एउटा, अनि डोरी भइदियो भने तान्नु पनि डोरी छैन हामीसँग होइन।
होइन, त्यो डोरी पर्दैन, त्यो त आइहाल्छ, पारेर यस्तो ठेल्दा पनि आइहाल्छ नि लट्ठा त।
टोटो लगाएर मान्छे कम छ नि त, टोटो लगाउला भन्ने डर हो क्या। एक्सिडेन्ट भयो भने लट्ठामा यो सबभन्दा डेन्जर काम भने यो हो क्या हाम्रो, एकदम सेफ्टी भएर काम गर्नुपर्छ।
हो, त्यही त भनेको, त्यही भने 2 गते हिँड्दैछ, 4-5 यो पनि जाम हुन्छ
लट्ठा त आउँछ मसिन त फेरि 26 एमएमको त केले भन्ने हालौँ भने हाल्यो,
हो।
26 mm को एउटा एउटा हो नि त,
एउटा एउटा
सानो
अस्ति जस्तो डबल होइन,
सबै एउटै गर्ने
एउटा त ल्याउन सकिहाल्छ नि, गरौँ त।
सकिन्छ नि, गरेको पनि हो।
यो चाहिँ पहिला बनाउँ त, बेस बनाउँ पहिला।
यो त भइसक्यो,
यो त भइसक्यो नि, यहीँ अड्काउने हो क्या यहाँ।
यहाँ होइन यहाँ बाँध्ने हो।
त्यहाँ बाँध्दा नि भयो, हो त्यहाँ बाँध्ने हो, उठ्दैन नि,
ए यो माथि उठ्दैन,
यो त यहीँ बस्यो फिक्स, तलै
यो बसिगयो,
उठ्दैन भयो, बाँधौँ न।
उठ्यो भने एकसम्म आउँला, बरु यहाँ किल्ला हालिदिने
यो चाहिँ किन राखेको त यो मुढा चाहिँ?
यो अड्काउनुको लागि यता ल्याउँदा त फेरि अहिले भएको छैन नि माल
अडाउन होल्ड,
तान्छ नि,
हाम्रो।
ए म लट्ठा लिएर अड्काउनु?
यहाँ
यहाँ होल्ड गर्ने, यहाँ सकेपछि
ए ल ल बुझेँ,
होल्ड गर्ने क्या,
त्यहाँबाट यता तल लाने रहेछ।
ल ल ल बुझेँ।
यहाँ किल्ला हालिदिने हो, यहाँ किल्ला हाल्ने।
यो होल्डिङको काम गर्ने रहेछ।
म त यस्तो सोचेँ माथि लट्ठा अड्याउने होला भने।
ए म त किल्ला ल्याउनु त, किल्ला
ल ठिक छ त्यसो भए।
ल सल्लाह मिल्यो।
यसलाई चाहिँ बेन्डिङ गरिदिउँ न त।
बेन्डिङ होइन, यहाँ किल्ला हाल्ने, किल्ला हाल्ने लट्ठा आउँछ
अलि माथि उठाउनु पर्छ ल। अहिले ठुलो गरिरहेको छैन यो, होइन होइन।
यो आज चाहिँ हामी खाना खाने टाइममा तलबाट त बुढोगिरी गर्छन्, तलको सानो टुक्रा टाढा सबै ल्याउँ क्या।
अहिले यो यसलाई चाहिँ यसले पनि त तारले पुरा खाँदो रहेछ वाल पऱ्यो।
यो होइन, त्यही कारण ऊ काठ लगाएको नि।
जाँदैन त्यो त पछि उ गर्ने हो, यो त पछि
यो त सबै फिनिसिङ हुन्छ नि।
ल
यहाँ हेर्नु नि, यहाँ यो चाइनाको ग्रेट वाल जस्तो चाहिँ छैन रे।
यो कस्तो हुन्छ भनेदेखि यो चाहिँ हाम्रो डिजाइन अनुसार फरक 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 हुन्छ, माटो हेरेर चट्टान हेरेर होइन, वाल गरेर होइन, त्यो अनुसारले हाम्रो के छ भनेदेखि हाम्रो यो ड्रइङ चाहिँ हाम्रो यतापट्टिको यो हो होइन।
ल इन्जिनियर साहबले क्याटलग देखाउँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो के भनेछ भने 25 40 होइन, यहाँबाट छोडेर दुईवटा खुट्टा हुन्छ, यहाँ दुईवटा खुट्टा भएपछि तेर्सो हाम्रो 4 मिटर 40 सेन्टी यो भागबाट यो ठाउँबाट 4.40 हाम्रो तेर्सै आउँछ होइन। त्यस पछाडि 50-30 सेन्टीको वाल लाग्छ, त्यस पछाडि अनि फर्लक्कै परेको हुन्छ भने हाम्रो यो उता राखेको डेडमेन यो प्लानमा यस्तो हुन्छ भने भ्यू हामीले अहिले हेर्दाखेरि यो देखिन्छ होइन। अनि यसबाट हाम्रो 1.30 यसको हाइट हुन्छ कङ्क्रिटको होइन। अनि त्यसरी यो तलको भेगबाट माथिसम्म 30 31 भनेपछि यो 170 अझ फेरि वाल लाग्छ माथि 1 मिटर 30 सेन्टीको वाल लागेर अनि सबै पिसिसी हुन्छ।
ए ल ल धन्यवाद जानकारीको लागि।
10 सेन्टीको।
हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँले क्याटलग मार्फत नक्सा देखाएर पनि उहाँले चाहिँ हामीलाई
नवीन सर, इन्जिनियर साहब, इन्जिनियर सर,
हजुर हजुर
देखाउनु भएको छ। ल हेर्नुहोस् है, यसरी ल तयारी भइसकेको छ।
अलिकति म 1 मिनटमा तपाईँलाई ध्यान ल थोरै।
हेर्नुहोस् है, यति मजाले भइरहेको छ।
छवटा लट्ठा छ नि यहाँ उहाँ त एक्सपिरियन्स छ नि त नि, अब त 150, 107, 8वटा त पुल बनाइसक्नुभयो। त्यो भएर तपाईँहरू जहाँ छ त्यहीँनिर मात्रै गर्ने, दाहिने भए त लट्ठाले तानेर फेरि इन्सिडेन्ट गर्ने ठुलो चान्सेस हुन्छ भनेर बार बार इन्जिनियरले भन्नुहुँदैछ। यो लट्ठा वारदेखि लिएर तान्दा चाहिँ अलिकति सेट गर्दा चाहिँ एकदमै खतरा हुन्छ। त्यो भएर तपाईँ हामी होसियारपूर्वक सबैले ग्लोभ्स लाउने र जोडे जहाँ जहाँ टिम छ त्यो आफ्नो टिम टिम मात्रै गर्ने ल, यता र उता नगर्ने है साथीहरू ल। सबैलाई मेरो अनुरोध, यो सबसे पुल बनाउँदा चाहिँ अलिकति होसियारी चाहिँ गर्नुपर्ने हुन्छ। डराउने कुरा छैन, के हुँदैन, तर होसियारी चाहिँ गर्नु भनेर बार बार इन्जिनियर साहबले भनिरहनु भएको छ। तपाईँहरूले यता वारीपट्टि हाम्रो दुईजना नम्बरी साहब र उता यता वारीपट्टि हुन्छ, पारीबाट फेरि हामी लट्ठा पहिला छवटा पहिला बाटोमा तलक्कै अनाकोना छ तन्काउँछौँ बाटोमा, अनि एउटा लट्ठा यहाँ ट्विनमा लिएर आउँछौँ, टुप्पो लिएर आउँछौँ, त्यहाँ बाँधेर पारेर बिले गएर बिस्तारै पास गर्छौँ। वारीले आइसकेपछि फेरि वारी एक टिम आएर फेरि हामी यो लट्ठा तान्छौँ है। एक्लैले जबरजस्ती बल नगर्नु है, लट्ठाले तानेर खोलामा झार्छ। त्यो भएर सेफ्टीको लागि तपाईँले स्पेसली आज चाहिँ हामीले सल्लाह गरेको है साथीहरू ल, यो ध्यान दिनु ल।
ल
यति होइन नवीन सर, ल thank you. ल पारी सबैजना छ यहाँ दुईजना छोडेर सबैजना।
ल धन्यवाद। ल पारी जाउँ अब। अब चाहिँ लट्ठा तान्नको लागि पारी जाँदै हुनुहुन्छ श्रमदाताहरू, इन्जिनियर साहबहरू सबै सबै चाहिँ पारी जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, लाइन लाग्नुभयो हाम्रो श्रमदाताहरू पनि यसरी पारी लट्ठा तान्नको लागि जाँदै हुनुहुन्छ भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ हाम्रो श्रमदाताहरू, हाम्रो इन्जिनियर साहबहरू सबै पारी जाँदै हुनुहुन्छ लट्ठाको लागि। ल हेर्नुहोस्, यहाँ हाम्रो एडमिन म्यानेजर पनि आज फिल्डमा, आज होइन सधैँ आउनुहुन्छ है उहाँ, खतरा काम गर्ने मान्छे, ठुलो ढुङ्गा बोक्ने मान्छे। ल कडाका साथ ल हेर्नुहोस् है, लाग्नुभयो उहाँहरू लट्ठा लिनको लागि।
लट्ठा ल्याउनको लागि।
ल, लट्ठा लिनको लागि लाइनै छ है। ल हेर्नुहोस् है, हामी जाँदैछौँ पारी लट्ठा लिनलाई। यसरी हामी लट्ठा लिन पारी जाँदैछौँ।
हेलो।
ल हेर्नुहोस्, हाम्रो खतरा श्रमदाता, हाम्रो एकदमै युथ, युवा जेनेरेसन। ल हेर्नुहोस्, युवा जेनेरेसनहरूले अब देश बनाउँछ।
हामी पारी जाँदैछौँ है साथीहरू।
पारी लट्ठा तान्नको लागि होइन सर?
हजुर हो।
ओहो, कस्तो अप्ठ्यारो ठाउँ रहेछ यहाँ त। ओहो, यहाँ त के हो, यो भित्र के बस्छ यस्तो?